सिलेबस मिल्ने गर्छ हैन। र साथै हामीले कर्मचारी सञ्चय कोष चौथो तहको, सरी पाँचौं तहको, चौथोलाई पनि सेम नै हो सिलेबस, र पाँचौं तहको सिलेबसलाई आधार मानेर तपाईको लेखा खण्डको पार्टबाट हैन नितान्त नयाँ क्लास हाम्रो रिटर्न पेपरको फर्स्ट पेपर र सेकेन्ड पेपर गरेर दुईटा पेपरहरू रहेको छ कर्मचारी सञ्चय कोषको। र पाँचौं तहको इक्जाम दिनको लागि तपाईहरुले प्री टेस्टको आवश्यकता पर्दैन हैन। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हाम्रो 200 पूर्णाङ्कको रिटर्नको रहेको छ हैन। र त्यो 200 पूर्णाङ्क मध्ये चाहिँ प्रथम पत्रमा है, प्रथम पत्रमा तपाईको टिक लाउने क्वेसनहरू चाहिँ यसमा आउँछ भने दोस्रो टिक लाउने प्लस 50 नम्बरको रिटर्न आउँछ भने दोस्रो पत्रमा चाहिँ 100 मार्क्सको रिटर्न रहेको छ हैन। प्रथम पत्रमा 50वटा क्वेसन इन्टु 1 नम्बरको जीके को पार्ट आउँछ हैन, जीकेबाट। त्यसपछि 50 अङ्कको यो खण्ड क भयो, खण्ड क हैन। अनि खण्ड खमा चाहिँ 50 नम्बरको रिटर्न, 50 नम्बरको चाहिँ लिखित आउँछ है, लिखित हुन्छ गरेर यो प्रथम पत्र चाहिँ यसरी दुईटा खण्डबाट चाहिँ 100 मार्क्सको भयो भने अब दोस्रो पत्र रिटर्नमा चाहिँ तपाईको पुरै लेख्ने मात्रै हुन्छ यसमा, मतलब जीके को पार्ट छैन। दोस्रो पत्रमा चाहिँ तीनटा खण्डहरू छन् है, खण्ड क, अनि ख र ग गरेर दोस्रो पत्रमा चाहिँ पुरै 100 मार्क्सको रिटर्न हुन्छ। खण्ड कबाट चाहिँ तपाईको 30 अङ्कको सोध्छ, खण्ड खबाट 40 अङ्कको र खण्ड गबाट चाहिँ 30 अङ्कको गरेर 100 मार्क्सको दोस्रो पत्र रहेको छ कर्मचारी सञ्चय कोष पाँचौं तहको है। र अब यसमा चाहिँ हाम्रो के छ भने खण्ड कमा कर्मचारी सञ्चय कोषसँग सम्बन्धित सेवा सम्बन्धी विषयहरू छ हैन। खण्ड खमा पनि थ्योरिकल विषय नै हो, बैंक तथा वित्तीय संस्थाहरू, सार्वजनिक संस्थानहरू र कर्मचारी सञ्चय कोषकै कुराहरू छन् यसमा। खण्ड गमा चाहिँ तपाईको ऐन कानुनहरू रहेको छ यसमा, कानुनहरू है। र त्यो कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष हैन, सामाजिक सुरक्षा सम्बन्धी कुरा कोष सम्बन्धी ऐनहरू, त्यसै गरेर खरिद ऐनहरू, आर्थिक ऐनहरू पनि छन् यसमा। यसरी यो खण्ड ग चाहिँ तपाईको नितान्त रूपमा कानुनी खण्ड रहेको छ। यसरी तपाईको 200 पूर्णाङ्कको पाँचौं तहको सिलेबसलाई यसरी डिजाइन गरेछ। प्रत्येक सिलेबसमा 5 मार्क्स 40 रहेको छ है, प्रत्येक सिलेबसमा 5 मार्क्स 40 रहेको छ। अहिलेलाई चाहिँ म तपाईलाई अहिलेलाई चाहिँ म अब प्रथम पत्र अन्तर्गतको जीके को पार्ट 50 नम्बरको टिक लाउने यो छुट्टै भइहाल्यो, 50 अङ्कको एउटा क्वेसन 1 नम्बरको हिसाबले हैन। अहिले अनि हामी चाहिँ खण्ड खमा चाहिँ 50 अङ्कको रिटर्नको कुरा गर्दैछौँ। 50 अङ्कको रिटर्नको कुरा प्रथम पत्रको, दोस्रो पत्रतिर अहिले गइएन, दोस्रो पत्रको तपाईँको प्राय फेरि भइरहिराखेको होला, फेरि पछि पनि हुन्छ है। र यो प्रथम पत्र अन्तर्गतको खण्ड खमा जुन 50 अङ्कको छ, यो 50 अङ्कलाई फेरि कसरी डिभाइड गरेको छ त भने व्यवस्थापन म्यानेजमेन्टको पार्ट चाहिँ 25 अङ्कको सोध्छ है। त्यसै गरेर लेखाको पार्ट चाहिँ 15 अङ्कको र IT भनेको कम्प्युटर है, IT सूचना प्रविधिबाट 10 अङ्कको गरेर कति भयो, 50 भयो हैन। यसमा प्रत्येक क्वेसन पाँचवटा प्रश्न इन्टु 5 है। यसमा चाहिँ तपाईँको प्रत्येक प्रश्नहरू 5 अङ्कको आउँछ, 5 इन्टु सरी 3, 5 अङ्कको इन्टु 3टा क्वेसन, अनि यसमा चाहिँ के 5 अङ्कको इन्टु 2टा क्वेसन भनेपछि अब व्यवस्थापनको म्यानेजमेन्टको पार्टबाट अलि धेरै 25 अङ्कको भनेपछि 5वटा क्वेसन 5 नम्बरका आउँछन् है, 5 5 मार्क्सको क्वेसन आउँछ है। 10 मार्क्सको क्वेसन यसमा छैन प्रथम पत्रमा। 10 मार्क्सको क्वेसन पनि सोध्छ तर दोस्रो पत्रमा सोध्छ तपाईँले। दोस्रो पत्रमा चाहिँ 10 मार्क्सको क्वेसन 4वटा अनि 12वटा क्वेसन 5 मार्क्सको 12 25 60 अनि उता 10 को 40 गरेर 100 मार्क्स आउँछ। तर यसमा प्रथम पत्रको यो 50 नम्बरको जतिको खण्ड खको यो 50 अङ्कको रिटर्नमा चाहिँ यो 50 अङ्कको रिटर्नमा यो 50 अङ्कको रिटर्नलाई पनि यसरी बाँडिदियो र यसमा पनि सबै क्वेसन 5 मार्क्सको है। र यो मध्येको अहिले म तपाईँलाई चाहिँ यो लेखाको पार्ट क्लास गर्नको लागि उपस्थित भइरहेको छु, यसरी बुझ्नु है त। ल हामी चाहिँ अब लेखा खण्डबाट सुरु गर्छौँ र यो प्रथम पत्रको रिटर्नमा रहेछ भन्ने कुरा बुझ्नु पर्यो है त। लेख्नेमा आउँछ। त्यसो भए हामीले लेखाबाट 5 अङ्कका 3टा क्वेसन आउँदो रहेछ, 5 या 15 नम्बरको। त्यो पार्टमा हामीले के के पढ्नु पर्छ त भन्ने कुरा तपाईँले सरल बुझ्नु पर्यो पहिला है त, लेखाको पार्टबाट। ल।
ओके, अब हाम्रो चाहिँ लेखाको पार्टमा 5 अङ्कको लागि जुन सिलेबस डिजाइन गरेको छ कर्मचारी सञ्चय कोषले, कर्मचारी सञ्चय कोष आफैमा एक सङ्गठित संस्था हो हैन। सङ्गठित संस्था सेवाको साथसाथै नाफा पनि कमाउँछ यसले हैन। त्यसैले गर्दाखेरि अब नाफा कमाउने संस्था भन्न बित्तिकै व्यावसायिक लेखा प्रणाली हो हामीले पढ्ने है। बिजनेस एकाउन्ट व्यावसायिक लेखा प्रणालीको पार्ट हो हामीले यसमा पढ्नुपर्ने भनेको चाहिँ। सरकारी लेखा भनिसकेपछि यता निजामती तर्फबाटै हुन्छ है। त्यसले गर्दा अब व्यावसायिक लेखा प्रणाली अन्तर्गत हामीले चाहिँ विभिन्न फाइनेन्सियल स्टेटमेन्टहरू, वित्तीय विवरणहरू, ती वित्तीय विवरणहरू तयार गर्ने तरिका हैन लगायतका कुराहरू, बजेट छ, के के छ त अब सर एकचोटि सिलेबस हेरौँ अनि बल्ल हामी अगाडि बढ्छौँ है। ल, अब हामीले चाहिँ लेखाखण्ड अन्तर्गत प्रथम पत्रमा सञ्चय कोषको पाँचौँ तहको प्रथम पत्रमा पढ्नुपर्ने कुराहरू के के छन् त भन्दा एकचोटि तपाईँले पनि सर र टिप्नु सिलेबस सजिलो हुन्छ। त्यसपछि अनि हामी अगाडि बढ्छौँ सिलेबस अनुसारले है। ल, खण्ड ख को लेखापाठ है, खण्ड ख को लेखापाठ जहाँबाट 15 अङ्कको सोध्छ भन्ने कुरा गरियो। एकचोटि सर र सिलेबस सबैजनाले लेख्ने है। हामीले लेखामा के के पढ्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो पहिला, फर्स्ट अफ अल सिलेबस बुझ्नु पर्यो है। ल, खण्ड ख प्रथम पत्रको खण्ड ख कर्मचारी सञ्चय कोषको खण्ड ख अन्तर्गतको लेखाबाट, म्यानेजमेन्ट IT पनि छ तर लेखाबाट हामीले है, लेखाको पार्टबाट जहाँबाट हामीलाई 15 अङ्कको सोध्छ, 15 अङ्कको एउटा क्वेसन 5 मार्क्सको इन्टु 3टा क्वेसन सोध्छ, यसमा क्लियर हुनु पर्यो है। त्यसो भए अब हामीले यो लेखा खण्ड अन्तर्गत खण्ड ख अन्तर्गतको लेखाको पार्टमा के के पढ्नुपर्छ त भनेर एकचोटि सर र सिलेबस थाहा पाउनु है। सिलेबसले चाहिँ अब त्यसलाई म्यानेजमेन्टलाई 1.1, 1.2, 1.3 भनेर लेखेको छ, त्यही भएर लेखालाई चाहिँ 2.1, 2.2 यसरी लेखाएको छ। त्यसरी नै लेखौँ ल, ठिक छ एकछिनलाई है। ल, 2.1 व्यावसायिक लेखा प्रणालीको परिचय, व्यावसायिक लेखा प्रणालीको परिचय, लेखा प्रक्रिया र लेखाका सर्वमान्य सिद्धान्तहरू भनेको छ है। लेखाको पर सर्टकटमा लेख्छु म, लेखाको परिचय तपाईँले पनि टिप्नु है। लेखाको परिचय, लेखाको परिचय, लेखाको प्रक्रिया र सिद्धान्तहरू, लेखा प्रक्रिया र सिद्धान्तहरू। ल, लेखाको परिचय, लेखा प्रक्रिया र सिद्धान्तहरू। त्यसै गरेर 2.2 मा वित्तीय विवरण विश्लेषण एवं प्रमुख तत्त्वहरू भनेको छ है। 2.2 वित्तीय विवरण, फाइनेन्सियल स्टेटमेन्ट भन्छ, वित्तीय विवरण विश्लेषण र प्रमुख तत्त्वहरू, प्रमुख तत्त्वहरू। ल, यो 2.2 है। 2.3, 2.3 मा छ जिन्सी व्यवस्थापन र यसको महत्त्व, इन्भेन्ट्री म्यानेजमेन्ट, जिन्सी व्यवस्थापन र यसको महत्त्व, इम्पोर्टेन्स है, inventory management and its importance. 2.4, 2.4 मा छ लेखा परीक्षण सम्बन्धी कुराहरू छ यसमा है। उद्देश्य, महत्त्व यस्तै भनेको छ। लेखा परीक्षण भनेपछि यो सबै कुरा आइहाल्छ है। लेखा परीक्षण, अडिटिङ। 2.5 बजेट भनेपछि अब बजेटको कुरा छ, बजेटमा यो सबै आइहाल्छ, बजेट भनेर पढ्छौँ। 2.6 अभिलेख व्यवस्थापन, रेकर्ड म्यानेजमेन्ट, अभिलेख व्यवस्थापन, रेकर्ड म्यानेजमेन्ट, अभिलेख व्यवस्थापन। त्यसपछि लास्ट छ अब परियोजनाको विश्लेषण तथा मूल्याङ्कन भनेर है। 2.7 परियोजना व्यवस्थापन एवं मूल्याङ्कन, परियोजना व्यवस्थापन एवं तथा मूल्याङ्कन भनेर छ है। व्यवस्थापन, परियोजना, सरी विश्लेषण भनेर छ, व्यवस्थापन भन्दा नि विश्लेषण, परियोजना विश्लेषण एवं मूल्याङ्कन। ल, परियोजना विश्लेषण एवं मूल्याङ्कन, एवं भने एवं तथा एउटै हो है। ल, परियोजना विश्लेषण एवं मूल्याङ्कन भनेर यसरी 7वटा टपिक्सहरू छ तपाईँको है सिलेबसमा। लेखाखण्ड अन्तर्गत 7वटा टपिक्सहरू राखेको छ।
र यसबाट तपाईँलाई तिनवटा क्वेसन 5 मार्क्सको सोध्ने हो। यसरी बुझ्न पर्यो सिलेबस है। ल टिप्नु भयो? ल सर टिप्नु त सबैजनाले। ओके, ल टिप्नु भयो होइन? ल अब यसै मध्येबाट हामीले चाहिँ सुरुमा परिचयबाटै होइन, अकाउन्टिङ पहिला त लेखाको परिचय बुझ्न पर्यो। त्यस कारणले गर्दा हामी अब यो सातवटा टपिक्सहरू मध्येबाट तिनवटा क्वेसन आउने हो। यो सातवटा टपिक्सहरू मध्ये हामीले चाहिँ के गर्छौँ त भने यो पहिलो खण्डबाट, पहिलो टपिक्सबाट, पहिलो हेडिङबाट सुरु गर्छौँ च्याप्टर है त। ल मैले मेटेँ है यो। र तपाईँलाई 10 मार्क्सको क्वेसन आउँदैन लेखाबाट, एउटा क्वेसन 5 मार्क्सको आउँछ। त्यो हिसाबले हामीले त्यही अनुसार 5 नम्बरको लागि कति लेख्ने, कसरी लेख्ने भन्ने हिसाबले त्यही इक्जाम पोइन्ट अफ भ्यूबाट लोकसेवा आयोगको फर्मेट बेसलाई आधार मानेर लेख्न सिक्छौँ हामीले है 5 मार्क्सको लागि। तपाईँहरूले सामान्यतया तपाईँहरूको सहायक लेभलमा होइन, चौथो तह पाँचौँ तहको लागि प्रत्येक टपिक्समा 5 नम्बर जतिको लेख्न सक्ने हुने हो भने 10 नम्बरकै क्वेसनमा पनि गाँसेर सोधेको हुन्छ क्वेसन है। 5 + 5, 4 + 6 होइन, यसरी क्वेसनहरू 2 + 4 + 4 होइन, यसरी 2 + 4 + 4 यसरी जोडेर आउने भावनाले सामान्यतया 5 नम्बरको हरेक पार्टलाई 5 नम्बर जतिको लेख्न सक्ने हुने हो भने चाहिँ हामीले 10 नम्बरको क्वेसन पनि गाँसिएर आउने भावनाले लेख्न सकिहाल्छौँ है। त्यो हिसाबले बुझ्नु पर्यो। ल अब लेखा प्रणालीको परिचय भन्नेबाट सुरु गर्नुभन्दा पहिला हामीले चाहिँ सामान्यतया लोकसेवा आयोगको फर्मेटमा लेख्न कसरी सिक्ने भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है। कन्टेन्टहरू, विषयवस्तुहरू त हामीले बुकहरूमा पनि हुन्छ, बजारमा जति पनि पाउँछौँ, गुगल सर्च गरेर होइन, युट्युबहरूमा जता कता हामीले हेर्न सक्छौँ मेटेरियलहरूको बारेमा, तपाईँलाई त्यति समस्या नहुन सक्छ। तथापि हामीले चाहिँ लोकसेवा आयोगको फर्मेटमा इक्जाम पोइन्ट अफ भ्यूबाट कसरी प्रस्तुत गर्ने भन्ने चाहिँ सिक्ने हो तपाईँले क्लासमा है। त्यसैले गर्दाखेरि अब सामान्यतया विभिन्न चरणहरू पास गरेर गर्नुभएको, सेवामै रहनुभएको सरहरूबाट चाहिँ लोकसेवाको आफ्नो एक्सपिरियन्स, लेखाइको स्किल, रिटर्न स्किललाई चाहिँ त्यसरी डेभलप गर्ने हो। र अब हामीले लेखन सिपमा चाहिँ सामान्यतया तपाईँले 5 नम्बरको र 10 नम्बरका क्वेसनहरू तपाईँलाई आउने भए होइन, सेकेन्ड पेपरमा 10 मार्क्सको पनि आउँछ। त्यसैले गर्दा हामीले लेखन सिपमा चाहिँ 5वटा कुरालाई आधार मान्नुपर्छ है। एकचोटि तपाईँले यो कपी परीक्षण गर्दा लिइने आधारहरू भनेर टिप्नु 5वटा आधारहरू, त्यही अनुसार अहिले तपाईँलाई मैले लेख्न सिकाउने भावनाले यो कुरा गर्दैछु मैले है। कपी परीक्षणको आधारहरू, कपी परीक्षणको आधारहरू। ल यो तपाईँले 200 पूर्णाङ्ककै लागि बुझ्नुपर्छ है रिटर्न स्किलमा। रिटर्न भने 150 भनौँ तपाईँले त अब 50 नम्बरको यो अनि पछाडि 100को 150को भयो। कपी परीक्षणका आधारहरूमा एक नम्बरमा छ, एक नम्बरमा के छ भने विषयवस्तुको तथ्यपूर्ण अभिव्यक्ति भन्छ है। विषयवस्तुको तथ्यपूर्ण अभिव्यक्ति, यो 5 नम्बरको लागि पनि 10 नम्बरको लागि एउटा आधार पहिलो यो। 2 नम्बरमा छ मौलिकता भनेर है, मौलिकता टिप्नु है। 3 नम्बरमा छ समालोचना तथा आलोचना भन्छ है, आलोचना भनौँ ल, आलोचना भनेको क्रिटिसिजम गर्ने, कमजोरी लेख्ने भने है। 4 नम्बरमा छ प्रस्तुतिकरण, 5 नम्बरमा प्रस्तुतिकरण, सरी 4 नम्बर, 5 नम्बरमा शुद्ध शुद्धि, ल त शुद्ध शुद्धि भनेर यसरी हामीले यो के अरे 5वटा आधारलाई लिएर कपी चेक हुन्छ है। विषयवस्तुको तथ्यपूर्ण अभिव्यक्ति भनेको चाहिँ मुख्य एन्सर, हामीलाई जे सोधेको छ नि हो त्यसको बारेमा सरसर्ती रूपमा जानकारी दियो भने त्यसलाई विषयवस्तुको तथ्यपूर्ण अभिव्यक्ति भनेर भनिन्छ। मौलिकता भन्ने सन्दर्भले चाहिँ मौलिकता ठाउँ विशेष, हामीले कुन सन्दर्भमा कुन विषयको बारेमा प्रस्तुतिकरण दिइरहेछौँ भन्ने कुरामा चाहिँ मौलिकता त्यो अनुसारले हामीले लेख्नुपर्ने हुन्छ। तर हामी लोकसेवाको फर्मेटको कुरा गर्नुपर्दा अथवा कुनै पनि प्रतिस्पर्धात्मक इक्जाममा प्रस्तुत गर्नुपर्दा चाहिँ मौलिकता भन्ने विषयले चाहिँ ऐन नियमावली, मापदण्ड होइन, त्यसै गरेर डाटा, तथ्याङ्कहरू लेख्ने, चित्रहरू बनाउने, यस्तो कुरालाई चाहिँ मौलिकताले प्रस्तुत गरिन्छ है। हामीले चाहिँ सैद्धान्तिक कुरालाई व्यवहारसँग जोडेर लेख्नुपर्छ, अथवा सिद्धान्तले यस्तो भन्छ भने त्यो सैद्धान्तिक विषयलाई चाहिँ हामीले सङ्गठनमा अथवा कर्मचारी सञ्चय कोषमा कसरी अप्लाई गरेका छौँ त भन्ने कुरा चाहिँ यहाँ हामीले लेख्नुपर्ने हुन्छ यो मौलिकता अन्तर्गत है। त्यसको लागि कर्मचारी सञ्चय कोष ऐनले के भनेको छ होइन, जस्तै बजेट पढ्दैछौँ भने कर्मचारी सञ्चय कोष ऐनले बजेट कसरी बनाउने, कसरी प्रस्तुत गर्ने, कसरी पारित गर्ने भन्ने कुरा कुन दफाले कुन परिच्छेदले भनेको छ। लेखा पढ्दैछौँ भने कर्मचारी सञ्चय कोष ऐनको कति परिच्छेदको कति दफामा लेखा सम्बन्धी व्यवस्था अथवा प्रावधान छ होइन। त्यसै गरेर कर्मचारी व्यवस्थापन भन्ने पढ्दैछौँ भने कुन ऐन अनुसार कुन विनियमावली अनुसार कर्मचारी व्यवस्थापन गर्ने भन्ने कुरा छ, यो प्रावधानलाई जोड्न पर्यो। जिन्सी व्यवस्थापन हो भने कुन कानुन अनुसार कुन नियमावली अनुसार जिन्सी व्यवस्थापन गरिन्छ, हरेक कुरालाई कानुनसँग रिफ्लेक्ट गरेर अथवा कानुनसँग जोडेर लेख्ने, त्यसलाई भनिन्छ हामीले मौलिकता। अलिकति व्यावहारिक तरिकाले एन्सर लेख्ने है। आलोचना भनेको चाहिँ कमी कमजोरी लेख्ने भनेको, कमी कमजोरी 5 नम्बरकै लागि चाहिँ त्यति साह्रो हेरिँदैन, 10 मार्क्सको लागि चाहिँ लेख्दा राम्रो भन्ने हो। कमी कमजोरी थोरै एउटा बुँदामा, त्यो पुरा लामो होइन कि एकदम सर्टमा। प्रस्तुतिकरण भनेको चाहिँ कपीको साइज मिलाउने भनेको है। आलोचना भनेको कमी कमजोरीहरू, विकनेसेसहरू पनि केलाइदिने भनेको। प्रस्तुतिकरण भनेको कपीको साइज मिलाउने, कपीको साइज मिलाउने है, साइज मिलाउने जुन अहिले म तपाईँलाई सिकाइहाल्छु। शुद्धाशुद्धि भनेको करेक्ट लेख्ने, यो त बुझिहाल्नुहुन्छ त्यतिकै पनि होइन। ल, यो पाँचवटा कुरालाई आधार मानेर हामीले हाम्रो लेखन सिपमा अथवा हाम्रो लेखाइमा चाहिँ यो कुरा झल्किनुपर्छ। जुन कुरा कपी परीक्षण गर्ने लोकसेवा आयोगको फाइनल कपी, तपाईँको कपी चेक गर्ने मान्छेले यी कुराहरूलाई, यी कुरा समेटेर एन्सर लेखेको छ कि छैन भन्ने कुरालाई बेस मान्ने भएको हुनाले हामीले यसलाई एड्रेस गर्नु परेको अथवा बुझ्न परेको हो, अथवा यहीलाई हामीले आधार मानेर लेख्न सिक्ने, यही अनुसार आफ्नो लेखन सिपको कला डेभलप गर्ने हो है। जानिन्छ, सकिन्छ, फेरि नसकिने होइन। अब त्यही अनुसार हामीले म तपाईँलाई अहिले इक्जाम्पलको रूपमा पनि लेखाउँछु, बुझ्नुभयो होइन? कतिवटा कुरालाई हेरिँदो रहेछ कपी चेक गर्दा, पाँचवटा कुरा: विषयवस्तुको तथ्यपूर्ण अभिव्यक्ति, मौलिकता, आलोचना, प्रस्तुतिकरण र शुद्धाशुद्धि। ल, यो पाँचवटा कुरालाई हामीले 5 नम्बरको लागि पनि 10 नम्बरको लागि पनि अङ्क पनि डिभाइड गरेको छ है। मैले यहाँ अब लामो हुने भावनाले अङ्क चाहिँ देखाइनँ, सबैमा अङ्क छ यहाँ। जस्तै विषयवस्तुको तथ्यपूर्ण अभिव्यक्तिमा 5 पूर्णाङ्क मध्ये कति दिने भन्ने छ यहाँ, कति दिने भन्ने छ, भन्नै पर्दा चाहिँ तपाईँको 3.5 नम्बर हुन्छ है। मौलिकता भन्ने छ, मौलिकतामा तपाईँको 0.5 मार्क्स छ। समालोचना भन्ने छ 0.25 मार्क्स छ। प्रस्तुतिकरणमा 0.5 मार्क्स छ। शुद्धाशुद्धिमा 0.25 छ। यसरी 5 नम्बरको 5 पूर्णाङ्कको पनि यसको अङ्क डिभाइड गरेको हुन्छ। ल, अब यो पाँचवटा कुरा तपाईँले टिप्नुभयो होला, टिप्नुहोस्। र तपाईँले यो लेखाको लागि मात्र होइन, मैले यो समग्र लेखन सिपको कुरा गरिरहेको छु हरेक पार्टमा है, लेखाको मात्र होइन। यो पाँचवटा कुरा तपाईँले याद गर्नुहोला अथवा थाहा पाउनुहोला र यही अनुसार अब हामी अहिले लेख्न अब प्रस्तुत गर्छौँ। एज अ इक्जाम्पलको रूपमा म अहिले तपाईँलाई यही फर्मेटमा एन्सर लेखाउँछु, तपाईँलाई अलिकति पनि कन्सेप्ट आउँछ त्यसपछि है। ल, अब चाहिँ हामी विषयवस्तुमै प्रवेश गरौँ। अब टाइम फेरि छोटो छ, धेरै समय अब अलिकति अभाव हुन्छ, फेरि समय अलिक ठ्याक्कै म्यानेज हुँदैन, त्यसले गर्दा ठ्याक्कै हामी अब म विषयवस्तुमै तपाईँलाई लगिहालेँ। र विषयवस्तु छ हाम्रो पहिलो टपिक छ लेखा प्रणालीको परिचय भन्ने है। लेखा प्रणाली हामीले पढ्ने यो सबै व्यावसायिक लेखा नै हो। त्यहाँ सिलेबसमा व्यावसायिक लेखा प्रणालीको परिचय भनेको छ, त्यो भनिरहनु पर्दैन। हामीले संस्थानको लेखा पढ्ने भनेकै के व्यावसायिक लेखा हो। सरकारी निजामतीतिरको लेखा भन्ने सरकारी लेखा, उताको छुट्टै हुन्छ, फेरि फर्मेट छुट्टै हुन्छ हाम्रो त्यताको वित्तीय विवरणहरू पढ्ने कुराहरू। तर व्यावसायिक लेखा ब्याङ्किङ पर्न ब्याङ्कको, विद्युत प्राधिकरणको, कर्मचारी सञ्चय कोषको, नागरिक लगानी कोषको होइन, जति पनि संस्थानहरू अथवा सङ्गठित संस्थाहरू छन् यिनीहरूको लेखाको पार्ट भनेको व्यावसायिक लेखा नै हो, जसले नाफा नोक्सानको क्यालकुलेसन गर्छ अथवा गणना गर्छन् होइन, balance sheet, PL account, cash flow statement लगायतका विवरणहरू तयार गर्छन्। त्यसैले यो चाहिँ व्यावसायिक लेखा हो। यदि सिलेबसले भने पनि नभने पनि हामीले व्यावसायिक लेखाबाटै गाइडेड भएर पढ्छौँ यसलाई है। ल, अब लेखा प्रणालीको परिचय भनेर हेडिङ लेखौँ, परिचयमा जाउँ। ल, लेखा प्रणालीको परिचय भनेर लेख्नु, अन्डरलाइन गर्नु। परिचय, अवधारणा होइन, अर्थ जसरी भने पनि हुन्छ। अब लेखा भनेको के?
लेखा मात्रै भने पनि अथवा लेखा प्रणाली भने पनि हामीले लेख्नुपर्ने विषयवस्तु सामान्यतया एउटै हो थ्योरीमा है। यसरी बुझौँ। र लेखा भने के भन्ने बुझ्नु पर्यो। अब सामान्यतया यो पाँचौँ तहको भनिसकेपछि प्रशासनको सिलेबस हो यो। तपाईँहरू अब सबै कमर्स पढेकै हुनुहुन्छ भन्ने पनि छैन, अब यसमा इकोनोमिक्स पढेको, अरू म्याथ पढेकोहरूले पनि दिन पाउनुहुन्छ नन कमर्सबाट पनि होइन। त्यसले गर्दाखेरि लेखाको पार्ट ओहो कमर्स पढेको छैन हामीले फेरि जानिँदैन कि बुझिँदैन कि कस्तो रहेछ भन्ने लाग्न सक्छ, त्यस्तो केही पनि हुँदैन। सिम्पल्ली रूपमा हामीले थ्योरिकली पढ्ने हो, लेखा भनेर हिसाब सोध्दैन है, त्यसरी बुझ्नु होला। थ्योरिकली चाहिँ विषयवस्तु बुझिहालिन्छ, केही छैन। म तपाईँलाई त्यही अनुसार प्रस्तुत गरेर बुझाउने प्रयास गर्छु, तपाईँ बुझ्नुहुन्छ पनि। अब लेखा भने के भन्ने बुझ्नु पर्यो पहिला। लेखा होइन, आर्थिक कारोबार, जसले पनि अब सानो बालबच्चादेखि लिएर ठुला वृद्धहरूले लेखा लेखा भने त हाम्रो सामान्य बोलीचालीको भाषा नै हो। तर लेखा भने के त भन्ने बुझ्दाखेरि सामान्य नपढेको मान्छेले पनि बुझ्ने कुरा के हो त भने लेखा भनेको हिसाब किताब हो होइन। के को हिसाब किताब हो त भने आर्थिक कारोबारहरूको हिसाब किताब हो। खर्च, आम्दानी, सम्पत्ति, दायित्व, पुँजी होइन सम्बन्धी जुन हामीले फाइनेन्सियल ट्रान्जेक्सन, आर्थिक कारोबारहरू भन्छौँ, त्यस्ता खालका लेनदेनका अथवा आर्थिक कारोबारहरू, वित्तीय ट्रान्जेक्सनहरूको हिसाब किताब राख्ने काम लेखा हो। संक्षिप्त भन्दाखेरि है, लेखा भनेको सामान्यतया हिसाब नै हो के, डाटा हो, तथ्याङ्क हो। हामीले यसलाई त थ्योरिकली बुझ्दैछौँ, थ्योरीबाट पढ्दैछौँ, तथापि लेखा भनेको हिसाबलाई जनाउँछ। त्यसले गर्दाखेरि सामान्यतया तपाईँले बुझ्ने कुरा के भने लेखा भनेको वित्तीय कारोबारहरूको हिसाब किताब हो। सङ्गठनमा भएका आर्थिक कारोबारहरू तथा वित्तीय कारोबारहरूलाई लेखाको सर्वमान्य सिद्धान्त र विधि प्रक्रिया र ढाँचा अनुसार, विधि प्रक्रिया र ढाँचा अनुसार व्यवस्थित रूपले अभिलेख राख्ने होइन, टिपेर राख्ने, क्रमशः बुक अफ एकाउन्टमा अथवा लेजरहरूमा अथवा फर्मेटमा, फारममा टिपेर राख्ने र त्यो लेखिएको अथवा टिपेर राखिएको अभिलेखको आधारमा कुनै निश्चित समयलाई आधार मानेर, कुनै एउटा टाइमलाई आधार मानेर त्यसपछि त्यसलाई त्यसको जोड जम्मा गर्ने, जोड जम्मा अथवा घटाउ हुनसक्छ, गुणा हुनसक्छ, म्याथमेटिकल टर्म्सहरू होइन को आधारमा हामीले त्यसको रिजल्ट निकाल्ने काम गर्छौँ होइन। जस्तै अब एक महिनाभरिको कारोबारको कुरा गर्नु पर्यो भने चाहिँ